नमस्कार, रेडियो इजलासमा म अधिवक्ता बसन्त गौतमको यहाँहरूलाई हार्दिक स्वागत छ। रेडियो कृष्णसार FM 94 मेगाहर्जबाट प्रत्येक हप्ताको बुधबार बिहान 7 बजेदेखि 8 बजेसम्म प्रसारण हुने रेडियो इजलासमा हामी कानुन, न्याय र मानवाधिकारका विषयमा बहस गर्दछौँ। आजको रेडियो इजलासमा हामी व्यवसायको अधिकार र उपभोक्ता अधिकारसँग सम्बन्धित विषयमा कुराकानी गर्दैछौँ। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको मुख्य आयोजनामा यही मिति 2081 माघ 10 गतेदेखि 22 गतेसम्म सञ्चालन हुन गइरहेको प्रादेशिक महोत्सव 2081 को उद्देश्य र सान्दर्भिकताको विषयमा आज हामी बहस गर्न गइरहेका छौँ र बहसका लागि रेडियो इजलासमा उपस्थित भइसक्नु भएको छ नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका महासचिव भीम राणाभाट। राणाभाटज्यू, रेडियो इजलासमा यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद हजुर।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
व्यस्तता छ है अहिले, प्रादेशिक महोत्सव सञ्चालन गर्दै हुनुहुन्छ। कति वर्षदेखि पछि यो सञ्चालन हुँदैछ?
यहाँहरू सबैजनालाई यो कि संसार एफएम हेर्नुभएका सबैजनालाई म चाहिँ बिहानीको नमस्कार टक्र्याउन चाहन्छु र यहाँहरूको आजको दिन शुभ होस् भन्न पनि चाहन्छु। अहिले विशेष गरेर हामीले यो हाम्रो नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको आयोजनामा यो भइरहेको प्रादेशिक महोत्सव चाहिँ यो 9औं संस्करणमा भइरहेको र यो हाम्रो अहिले 6 वर्षको अन्तरालपछि हामीले यो चाहिँ यो महोत्सवको आयोजना गर्दैछौँ।
हजुर हजुर
यो कोरोना लगायत विविध कारणले गर्दाखेरि यो बिचमा हामीले यो गर्न सकिएन र अहिले हामी त्यसैको तीव्र चाहिँ यो आयोजनाको तयारीमा चाहिँ जुटिराखेका छौँ।
हजुर, यहाँले पनि भन्नुभयो 6 वर्षपछि गर्दै हुनुहुन्छ होइन?
हजुर,
यसको चाहिँ आम नागरिक उपभोक्ताले चाहिँ यसलाई दिन खोजेको सन्देश चाहिँ के हो यो महोत्सवले?
एकदमै राम्रो प्रश्न गर्नुभयो। यो बहुत चाहिँ सही कुरा हो। यो बेला बेलामा उठिराखेका कुराहरू र बेला बेलामा महोत्सवहरू पनि भइरहेका छन् र विभिन्न प्राइभेट कम्पनीहरूले पनि महोत्सव चाहिँ आयोजना गरेको योभन्दा अगाडि हामीले देखेका छौँ।
हजुर
र हामीले दिन खोजेको के हो भने यहाँको स्थानीय उत्पादनहरूलाई चाहिँ त्यो महोत्सव मार्फत चाहिँ हामीले चाहिँ अगाडि ल्याउने र यो वास्तवमा यो नेपालगञ्ज भनेको एउटा लुम्बिनी प्रदेश, त्यसपछि गएर चाहिँ कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको एउटा महत्त्वपूर्ण गेटवेको रूपमा चाहिँ यो रहेको छ र हामीले पहाडी जिल्लाहरूमा चाहिँ उत्पादन भएका जडीबुटीहरू पनि हामीले यो प्रदर्शन मार्फत त्यो जडीबुटीहरूको पनि हामीले प्रवर्धन गर्ने र यहाँका आम उपभोक्ताहरू, आम चाहिँ जनवासीहरू सबैजनाले चाहिँ यो महोत्सवबाट केही न केही नयाँ कुरा सिक्ने र यो आफ्नो आफ्नो जीवनमा र चाहिँ आफ्नो विभिन्न सामाजिक क्षेत्रमा पनि प्रभाव पर्ने किसिमले चाहिँ उहाँहरूले यसलाई उपयोग गर्नुहुन्छ भन्ने हाम्रो चाहिँ सोच छ।
हजुर हजुर हजुर, यहाँले भन्नुभयो स्थानीय उत्पादनलाई प्राथमिकता दिने, प्रवर्धन गर्ने भन्नुभयो। यति भनिरहँदा यो नेपालगञ्जको बाँके जिल्लाको मात्रै यो प्रदर्शन हुन्छ उत्पादन वस्तु तथा सेवाको, अथवा नेपालभरिकै कस प्रतिनिधित्वको हिसाबले कसरी हुन्छ?
यो हामीले के अहिलेको यो उसमा अब नवीनतम प्रविधिहरूलाई पनि हामीले यो प्रदर्शनी मार्फत बजारीकरणमा ल्याउने, सूचना प्रविधिका कुराहरू, अटोमोबाइल्सका कुराहरू, त्यस्तै गरेर मैले अहिले नै भनिसकेँ जडीबुटी, कृषि उत्पादन, हस्तकला र खाद्य वस्तु समेत सबै कुराहरू चाहिँ यो यहीँको मात्र नभएर समग्र यो क्षेत्रमा भएका र चाहिँ अब नेपालमै पनि अब अटोमोबाइलका सेक्टर त अब यो नेपालभरिकै विषयवस्तु भयो।
हजुर हजुर हजुर,
यसरी हामीले चाहिँ यो प्रदर्शनीमा यो त्यो तरिकाले चाहिँ अगाडि बढ्दैछौँ, राख्दैछौँ।
आम नागरिकले अथवा उपभोक्ताले बुझ्ने भाषामा भन्नुपर्दा यो स्थानीय उत्पादनहरूलाई पनि यहाँहरूले प्रवर्धन गर्नुहुन्छ होइन, प्रमोट गर्नुहुन्छ।
हजुर, एकदम एकदम
त्यसको साथसाथै राष्ट्रिय स्तरका औद्योगिक अब यहाँले भन्नुभयो प्रविधिको कुराहरू, त्यसलाई पनि यहाँ यसमा हुन्छ प्रदर्शनीमा।
हो, एकदम एकदम त्यसमा यो पनि त्यो पनि हुन्छ। हजुर, हो,
भनेपछि त्यो महोत्सवमा यी वस्तु सेवाहरू उपभोक्ताले त्यहीँ खरिद बिक्री गर्न पाउँछन्?
एकदमै। यो अब एउटा त त्यो जो जसले त्यहाँ उहाँहरूले प्रदर्शनीको लागि राख्नुभएको छ, जुन जुन ठुल्ठुला चाहिँ तपाईँको व्यावसायिक प्रतिष्ठानहरूले आफूले उत्पादन गरेका चिजहरू अथवा आफूले उत्पादन चिज नगरे पनि आफूले चाहिँ गरेको व्यवसायका ती जुन किसिमका चाहिँ प्रविधिका कुराहरू हुन् अथवा अटोमोबाइल सेक्टरका कुरा हुन् अथवा यो तपाईँको कृषिसँग चाहिँ जोडिएको औजारहरूका कुरा हुन्, यी सबै त्यहाँ राखिएको हुन्छ।
हजुर
र यो बाहिर चाहिँ जसरी अघि पछि हामीले किनबेच गर्छौँ त्योभन्दा यो महोत्सवको समयमा केही छुटको पनि प्रवर्धन उहाँहरूले गर्नुभएको छ। त्यसलाई अधिकतम व्यापार होस् भनेर छुटको पनि व्यवस्था गर्नुभएको छ। र यो अहिलेको यो समय, यो महोत्सवको बेलाको समयमा उहाँहरूले चाहिँ त्यो किनबेच किन्ने गर्नुभयो, खरिद बिक्रीको चाहिँ उसमा चाहिँ उहाँहरू जानुभयो भने ऐपछि लिनुभन्दा यो समयमा केही चाहिँ प्रतिशत भए पनि कम दरमा उहाँहरूले पाउने सम्भावना हुन्छ।
यहाँले यो भनिरहँदा गुणस्तरको सुनिश्चितता कसरी गर्नुभएको छ? जस्तो यहाँ अब मूल्यमा त केही छुट भन्नुभयो, यो सँगसँगै चाहिँ गुणस्तर र वस्तु सेवा कतिको गुणस्तरीय छ भन्ने पनि होला, क्वालिटी भन्छ नि, त्यसलाई कतिको ध्यान दिनुहुन्छ?
नै, हामीले त्यसलाई बिल्कुल ध्यान दिन्छौँ। किनभने हामीले उहाँहरूसँग डिल गर्दैखेरि हामीले जो जसले त्यहाँ स्टलहरू राख्नुहुन्छ, स्टल राख्ने मान्छेलाई तपाईँहरूले यो स्टलमा ल्याएर तपाईँहरूले राख्ने सामानहरू यो डेट एक्सपायर भएको होइन अथवा चाहिँ त्यो गुणस्तरहीन भएका यस्ता सामग्रीहरू तपाईँहरूले चाहिँ यो हाम्रो स्टलमा राख्नुभयो भने यो कुनै पनि बेला हामीले चाहिँ यो हामीसँग भएको अधिकार प्रयोग गरेर त्यो हामीले त्यहाँबाट चाहिँ त्यसलाई चाहिँ हटाउन सक्छौँ भन्ने किसिमको कुरा पनि हामीले चाहिँ राखेको हुनाले यसमा उहाँहरू आफै सचेत हुनुहुन्छ कि यति धेरै दर्शकहरू, यति धेरै उपभोक्ताहरू आउने ठाउँमा त्यो व्यापार व्यवसाय गर्ने पाटो एउटा पाटो भयो, तर त्यो गुणस्तरहीन र चाहिँ त्यो उपयोगविहीन चाहिँ सामग्रीहरू उहाँहरूले चाहिँ ल्याउनुहुन्न भनेर हामी चाहिँ
भनेपछि त्यहाँ त्यतातिर पनि यहाँहरूको ध्यान छ। भनेपछि मूल्यमा, परिणाममा, गुणस्तरमा, नापतौलमा सबैमा यहाँहरूले ध्यान दिनुहुन्छ।
हजुर, बिल्कुल ध्यान दिन्छौँ हामी।
हजुर, त्यसको मोनिटरिङ संयन्त्र केही छ जस्तो उहाँहरूले ल्याएपछि? किनभने यहाँहरू मुख्य आयोजक हो नि त, होइन, जिम्मेवारी रहन्छ। त्यो हुनाले त्यहाँ ल्याउने सामानहरू एकदमै गुणस्तरीय र उपभोक्ता मैत्री सामानहरू, वस्तुहरू हुन् भन्ने कुरामा यहाँहरूको पनि ध्यान जान जरुरी छ होला नि त।
बिल्कुल जरुरी छ र यो विषयमा यहाँले आज जुन कुरा उठाउनु भयो, हामीले यसको पूर्व तयारी गरेका छौँ, एउटा मोनिटरिङको एउटा चाहिँ व्यवस्था मिलाएका छौँ। यो सम्बन्धी एउटा हाम्रो अलग्गै एउटा उपसमिति क्रियाशील छ र त्यो उपसमितिको काम भनेको त्यो स्टलहरूमा राखिएका चाहिँ ती सामग्रीहरू र स्टलहरूमा चाहिँ बस्नुभएका चाहिँ अथवा त्यो स्टल राख्ने व्यवसायीहरूलाई पर्ने असुविधा र अनि त्यसपछि त्यो उपभोक्ताहरूलाई पर्ने असुविधाहरू बिचको सामञ्जस्य गर्नको लागि हामीले एउटा उपसमिति निर्माण गरेका छौँ। त्यो उपसमितिको काम भनेको त्यही स्टलहरूकै त्यो घेराबन्दीमा रहेर उहाँहरूले त्यहाँका अप्ठ्याराहरूलाई चाहिँ खुकुलो बनाउने र त्यहाँ कुनै गलत भएको छ भने पनि त्यसको निगरानी गर्ने एउटा संयन्त्र चाहिँ हामीले खडा गरेका छौँ।
यसको लागि यहाँहरू सरकारी अथवा यही क्षेत्रमा काम गर्नेसँग पनि समन्वय छ?
अब यसमा केही समन्वय छ, तर हजुरले जुन कुरा भन्नुभयो यो इङ्गित गरेको कुरामा चाहिँ तत्काल यसको चाहिँ विषयमा अझै चाहिँ हामी एक दुई दिनभित्रै परिणाम आउने गरेर
किनभने यहाँहरूलाई, किनभने मैले यो सवाल उठाएको भने यति ठुलो महोत्सव हुँदैछ भनेपछि यो अवसर पनि हो नि त व्यवसायीहरूको लागि, आफ्नो सामान गुणस्तरीय छ, ब्रान्डिङ छ भनेर उपभोक्तालाई चाहिँ गुणस्तरीय सेवा दिने, ताकि भविष्यमा पनि उहाँहरूको उत्पादनलाई चाहिँ उपभोक्ताले मन पराउन्, खरिद गरून्, होइन, व्यवसायहरू बढोस् भन्ने पनि हो, एउटा अवसर पनि हो। त्यो हिसाबले हेर्दाखेरि यति ठुलो महोत्सवमा एकाध व्यक्तिहरूले चाहिँ अब अनुचित व्यापारिक क्रियाकलाप भएको कारणले गर्दाखेरि त्यसमा चाहिँ नकारात्मक असर नपरोस् भन्ने कुरामा त ध्यान जान जरुरी छ भन्ने हिसाबले मैले यो सन्दर्भ उठाएँ। अब हामी यो चाहिँ महोत्सवको सन्दर्भमा कुराकानी गरौँ। महोत्सवको मुख्य विशेषताहरू भनौँ न, के के हो यसको चाहिँ?
महोत्सवको मुख्य विशेषता भनेको नै अब के हो भने यो क्षेत्रमा रहेका विविध चाहिँ खाद्य वस्तुहरू, कृषि सामग्रीहरू, जडीबुटीहरू को चाहिँ प्रदर्शनी गर्ने र त्यो बाहेक कला र स्थानीय कला र राष्ट्रिय कला संस्कृतिको चाहिँ संरक्षण र चाहिँ त्यसको चाहिँ प्रवर्धन गर्ने। हामीले अहिले यो पहिलो त होइन, होइन, तर योभन्दा अगाडि पनि गरिएकै विषयवस्तु हो। तर पनि यसपटक हामीले चाहिँ स्थानीय कलाकारहरूलाई पनि स्टेज दिने र चाहिँ उहाँहरूका यो विभिन्न चाहिँ क्षेत्रका देउडा भयो, अब यहाँका थारू संस्कृति भयो होइन, तमाम अरू किसिमका जात जातिका वेशभूषाका चाहिँ सबै वर्गलाई चाहिँ उहाँहरूको चाहिँ कला संस्कृतिको जगेर्ना होस् भनेर एउटा चाहिँ त्यो किसिमको पनि हामीले व्यवस्थापन मिलाएका छौँ होइन।
हजुर हजुर हजुर
र यो बाहेकै समग्रमा हेर्दाखेरि हामीले यो अब यो प्रविधिका कुराहरूलाई पनि हामीले जोडेका छौँ र यो विशेष गरेर यो एउटा हाम्रो धार्मिक सहिष्णुता भएको चाहिँ क्षेत्र पनि हो होइन।
हजुर।
यहाँ चाहिँ हामी हिन्दू धर्मावलम्बी, मुस्लिम धर्मावलम्बी, इसाई धर्मावलम्बी होइन, सिख धर्मावलम्बी, सबै धर्मावलम्बीहरू एक आपसमा मिलेर बसेको र सद्भाव, नेपालगञ्ज एउटा सद्भावको सहर हो, धार्मिक सद्भावको सहर हो।
धार्मिक सद्भाव
त्यो किसिमले पनि हामीले यो सबैलाई चाहिँ यो संयोजन गरेर चाहिँ अगाडि बढेका छौँ।
बढेका छौँ। एकदमै राम्रो।
हजुर।
यहाँहरूले यो भनिरहँदा अहिलेसम्म कतिवटा स्टलको चाहिँ बुकिङ भइसकेको छ, मोटामोटी कति स्टल हुन्छ, त्यसमा चाहिँ स्टलहरूमा कुन कुन प्रकारको हुन्छ यहाँले भन्नुभयो? विभिन्न अब के अरे यो वस्तुदेखि लिएर सेवा प्रविधिको कुराहरू भन्नुभयो, यसमा चाहिँ मुख्य चाहिँ के के त्यसमध्येका मुख्य विषयहरू अथवा स्टलहरू के के रहन्छन्?
अब हाम्रो अहिलेसम्म हाम्रो 305वटा स्टलहरू निर्माण भएको छ।
हजुर
आवश्यकताका आधारमा हामीले यसलाई चाहिँ बढाएर 350 स्टलहरू बनाउन सक्ने किसिमको चाहिँ हामीले चाहिँ त्यहाँ व्यवस्थापनलाई तयारी अवस्थामा राखेका छौँ।
हजुर हजुर
र अहिले पार्ट पार्ट गरेर अब जस्तो विभिन्न कृषि सामग्रीको एकातिर, त्यसपछि गएर तपाईँको यो घरेलु उत्पादनहरूको चाहिँ पार्ट एकातिर, त्यस्तै गरेर अटोमोबाइल्सको चाहिँ सेक्टर चाहिँ एकातिर, र हामीसँग अहिले यो आधुनिक यो प्रविधिको जुन चाहिँ छ यसको क्यान महासङ्घसँग चाहिँ उहाँहरू हामीसँग मिलेर क्यान महासङ्घले उहाँहरूलाई हामीले चाहिँ 30वटा स्टलहरू चाहिँ उपलब्ध गराएका छौँ र त्यसमा चाहिँ त्यो प्रविधिका चाहिँ सबै चाहिँ चिजहरू हामीले त्यसमा चाहिँ त्यसबाट चाहिँ हामीले प्रदर्शन गर्ने र त्यहाँ उपभोक्ताहरूलाई सहजीकरण गर्ने त्यो काम गर्दैछौँ।
हजुर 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 हजुर
अरू लत्ता कपडाहरूको चाहिँ अब सधैँ जसो चाहिँ यसपटक पनि हुने नै भयो। र यो विविध क्षेत्रमा अब यहाँबाट यो घरेलु उत्पादनहरू, घरेलु चाहिँ जुन निर्माण भएका विभिन्न किसिमका अचारहरू होइन, दिदीबहिनीहरूले घरमा बनाएर चाहिँ उ गर्नुभएका यस्ता चिजहरूलाई पनि हामीले चाहिँ स्टलमा राखिएको छ।
हजुर हजुर।
र त्यो बाहेक होटल रेस्टुरेन्टहरू पनि स्टलहरूको त्यसको पनि अलग्गै स्टलहरू निर्माण गरेका छौँ। यसमा चाहिँ अझै हामीले
अहिलेसम्मको स्टलहरू जुन बुकिङ भएको छ नि 300 भन्नुभयो होइन
305 स्टलहरू छन्।
छन्, त्यसमध्येमा चाहिँ बढी कुन कस्तो प्रकृतिका स्टलहरू रहन्छन् अहिले बुकिङको आधारमा हेर्दाखेरि?
हजुर। अब बुकिङको आधारमा हेर्दाखेरि अब अटोमोबाइल्सको पनि धेरै आएको छ, अनि अब होटलहरूमा पनि अलि धेरै चाहिँ होटलहरूमा पनि त्यो बुकिङहरू आएको छ र यो कृषिसँग जोडिएका विषयवस्तुहरूमा पनि आएको छ।
हजुर हजुर।
तर एउटै यही नै धेरै चाहिँ आएको छ भन्ने छैन, समानान्तर रूपले चाहिँ त्यसरी चाहिँ सबै प्रकारको चाहिँ बुकिङहरू आइराखेको छ।
सबै प्रकारको। अब यहाँले भन्नुभयो लोकल उत्पादनलाई प्रमोट गर्ने, यो सन्दर्भमा हेर्दाखेरि पालपाली ढाकाटोपीदेखि लिएर गुल्मीको अथवा यहाँ चाहिँ कोदो मकै लगायतका हुन्छ नि स्थानीय उत्पादन, यहाँले जडीबुटी भन्नुभयो, त्यस्तो कुराको सबै पाइन्छ यहाँ, उपलब्ध हुन्छ?
त्यसमा अब प्रयास हाम्रो सबै कुरा होस् भन्ने छ होइन।
हजुर
हाम्रो प्रयास चाहिँ हामी त्यहाँसम्म पनि हामी चाहिँ भित्र पसेका छौँ।
हजुर।
अब तर चाहिँ अब त्यो कति उहाँहरूले अब यसलाई फेरि हामीले अर्को के गरेका छौँ भने यो बुकिङ जुन स्टल बुकिङ छ, स्टल बुकिङमा पनि सहज होस् लिनलाई भनेर त्यति धेरै चर्को मूल्य पनि हामीले राखेका छैनौँ होइन।
छैन। हजुर
मिनिमम 15,000देखि हाम्रो चाहिँ स्टलहरू सुरु हुन्छ।
हजुर
त्यो 15,000मा पनि यो नेपालगञ्ज उद्योग वाणिज्य सङ्घमा आबद्ध भएका जो व्यवसायी हुनुहुन्छ, दर्ता भएका जो व्यवसायी हुनुहुन्छ, त्यसमा 15% अरू चाहिँ छुटको व्यवस्था पनि गरेका छौँ होइन।
हजुर हजुर
यसले गर्दाखेरि अब हामी त्यहाँसम्म चाहिँ जानलाई हामी बाटो चाहिँ हामीले तय गरेका छौँ। अब तर उहाँ व्यवसायीहरू अब के कति चाहिँ आउने तयारीमा हुनुहुन्छ, अझै चाहिँ त्यो चाहिँ फाइनल लिस्ट हाम्रो आउँदैछ,
आउँदैछ भनेपछि आउने क्रममै छ,
आउने क्रममै छ।
यो महोत्सव होइन तुलनात्मक रूपमा हेर्दा विगतको भन्दा के कुराले फरक हुन्छ र अन्य क्षेत्रमा पनि जस्तो केही समय अगाडि कोलपुरमा पनि लाग्यो होइन, त्योभन्दा कसरी भिन्न हुन्छ? आम नागरिक उपभोक्ता महोत्सवमा किन आउने?
बहुत राम्रो प्रश्न हजुरले गर्नुभयो, यसको लागि हजुरलाई धन्यवाद छ। किनभने योभन्दा अगाडि पनि नभएका होइनन्, योभन्दा पछाडि पनि हुन्छन्, यो यहाँ मात्रै भएको होइन, भइराखेको छ, यो चाहिँ सत्य हो।
अन्त पनि
र यहाँ किन फरक हुन्छ भन्दाखेरि हामीले यो विशुद्ध हामीले के गर्न खोजिराखेका छौँ नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले भने यहाँको उत्पादनहरू चाहिँ लुकेर बसेको, एकातिर लुकेर बसेका त्यसले बजार नपाएको चाहिँ जुन चाहिँ वस्तुहरू हुन्छ त्यसलाई हामीले त्यो ठाउँमा लैजाने र चाहिँ उहाँहरूलाई चाहिँ व्यावसायीकरणमा, प्रोफेसनल व्यवसायीकरणमा चाहिँ सहजीकरण गर्ने एउटा पाटो हामीले चाहिँ त्यो चाहिँ रोजेका छौँ। र अर्को स्थानीय कलाकारहरूलाई राष्ट्रिय स्तरको चाहिँ कलाकार चाहिँ निर्माण गर्नको लागि एउटा प्लेटफर्मको आवश्यक पर्छ। त्यो प्लेटफर्म भरपुर उपयोग गर्नको लागि त्यो प्लेटफर्म हामीले चाहिँ निर्माण गरिदिनुपर्छ भन्ने एउटा हाम्रो चाहिँ मानसिकता हो। र हामीले यो मात्रै नभएर हामीले अर्को त्यो विषय हामी आम्ला एउटा रोजगारीको विषय पनि अहिले हामीले चाहिँ नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले त्यो विषय पनि अगाडि सारेको छ। हामी यो एकातिर हेर्दाखेरि उद्योग वाणिज्य सङ्घ एउटा व्यवसायीहरूको चाहिँ छाता सङ्गठन र व्यवसायीहरूको संरक्षण गर्ने संस्था त हो नै, तर पनि त्यो घेराभन्दा पनि अहिले हामी अलिकति बाहिर गइरहेका छौँ। हामीले हरेक सेक्टरमा हाम्रो दायित्व छ होइन, हामीले चाहिँ यो साँगुरो घेरा चाहिँ बनाएर मात्रै बस्ने होइन भनेर हामीले समग्र अरू विषयहरूलाई पनि हामीले चाहिँ उत्थान गर्नुपर्छ, त्यसको लागि त्यसलाई चाहिँ प्रवर्धन गर्नको लागि हामी अगाडि बढ्नुपर्छ भनेर लागेका छौँ।
हजुर, अब यही सन्दर्भमा कुरा गर्दाखेरि व्यवस्थापनको पाटो पनि मुख्य हो होइन?
हजुर, हो।
व्यवस्थापन कसरी गरिरहनु भएको छ? भोलि होइन उद्घाटन भनेपछि तयारीको चरण कहाँ पुगेको छ?
तयारीको चरण चाहिँ तीव्र गतिमा गएको छ।
हजुर,
हरेक चरणहरू चाहिँ पार गर्दै जाँदाखेरि त्यो समयको चापले अझै हामीलाई केही समय भइदिएको भए, अझै हामीसँग चाहिँ एक हप्ता समय भइदिएको भए, 5 दिन समय भइदिएको भए भन्ने जस्तो चाहिँ त हुन्छ नै।
अझै व्यवस्थित गर्थ्यौँ। हजुर
तर हामीले चाहिँ त्यो चरणहरूलाई हामीले तीव्र गतिमा चाहिँ हामीले अगाडि बढाएका छौँ र यसमा हाम्रो 27 जना कार्य समितिको हाम्रो चाहिँ जुन 27 जनाको कार्य समिति छ नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको, त्यो 27 जना कार्य समितिलाई महोत्सव कार्यान्वयन समितिमा चाहिँ परिणत गरेर चाहिँ त्यहाँ जिम्मेवारी लिएका छौँ।
हजुर गरेर हजुर
सबै साथीहरूले 27वटा उपसमितिहरू निर्माण गरेका छौँ। त्यो उपसमितिमा प्रत्येक उपसमितिमा 11 जनाका दरले चाहिँ त्यसमा चाहिँ रहने व्यवस्था छ।
हजुर
त्यो सबै त्यसरी क्रियाशील भएको छ। त्यस्तै गरेर हामीले 151 जनाको चाहिँ मूल सल्लाहकार समिति चाहिँ निर्माण गरेका छौँ, महोत्सव मूल सल्लाहकार समिति।
हजुर
त्यस्तै गरेर 751 जनाको हाम्रो चाहिँ महोत्सव मूल समिति भनेर चाहिँ हामीले यसरी निर्माण गरेका छौँ र सबै तिरबाट चाहिँ एकदमै क्रियाशील भएर लागेको र अब यो जुन जुन उपसमितिहरू जुन जुन सेक्टरमा यो महोत्सव सफल बनाउन लाग्ने हो, उहाँहरू भरपुर रूपले चाहिँ सबै साथीहरू आफ्नो आफूले पाएको जिम्मेवारीमा लाग्नुभएको छ। कसैले कसैको जिम्मेवारीमा हस्तक्षेप छैन। यो पहिलोपटक हामीले नेपालगञ्ज उद्योग वाणिज्य सङ्घ इतिहासमा आफू आफूले पाएको जिम्मेवारी साथीहरूलाई खुल्ला रूपले फुल्ली अधिकार दिएका छौँ।
फुल्ले उहाँलाई अधिकार दिनुभएको छ।
यो भव्य हुनु पर्यो, यो महोत्सवमुखी हुनु पर्यो भन्ने तरिकाले
यसैको सन्दर्भमा कुरा गर्दाखेरि यहाँहरूले मूल समिति बनाउनु भएको छ, त्यसमा चाहिँ कार्य समितिलाई तयारी के भन्नुभयो, नामाकरण भन्नुभयो
मूल यो महोत्सव कार्यान्वयन समिति।
समिति, त्यसमा चाहिँ कुन कस्तो कस्तो खालको समिति छ, त्यसले कसरी काम गरिरहेछ?
हजुर, अब महोत्सव कार्यान्वयन समिति चाहिँ भनेको, कार्यान्वयन समिति भनेको कार्य समितिलाई रूपान्तरण गरेर चाहिँ महोत्सवमा चाहिँ केन्द्रित गरेको भयो।
हजुर
र जुन उपसमिति निर्माण गरेका छौँ त्यो उपसमितिमा 27वटा विभिन्न चाहिँ उपसमितिहरू छन्।
हजुर, जस्तो
त्यसमा तपाईँको जस्तै तपाईँको मैले अहिले भन्दाखेरि तपाईँको सुरक्षा व्यवस्थापन उपसमिति, स्टल बुकिङ व्यवस्थापन उपसमिति, होइन, सचिवालय व्यवस्थापन उपसमिति, निर्माण व्यवस्थापन उपसमिति, त्यसपछि गएर चाहिँ तपाईँको सांस्कृतिक व्यवस्थापन उपसमिति गरेर यस्तै विद्युत तथा खानेपानी व्यवस्थापन उपसमिति, यस्तै तरिकाका चाहिँ धेरै उपसमितिहरू, झाँकी व्यवस्थापन उपसमिति, यस्तो यस्तो तरिकाको चाहिँ पर्यटन खेलकुद तथा पर्यटन प्रवर्धन उपसमिति भनेर चाहिँ यस्ता यस्ता किसिमका चाहिँ 27वटा उपसमिति विषयगत समितिहरू छन्।
हजुर, व्यवस्थापन हजुर, समिति, हजुर हजुर, विषयगत समिति गठन गर्नुभएको छ र उहाँहरूलाई चाहिँ फुल्ली अधिकार दिएर उहाँहरूले कोअर्डिनेसन गरेर काम गरिरहनु भएको।
हजुर, एकदम एकदम त्यो अब उहाँहरूले
कसरी काम भइरहेछ भनेर एउटा मूल मोनिटरिङ पनि भइरहेछ होला नि त, किनभने समितिले कसरी काम गरिरहेछ, उहाँहरूलाई चाहिँ दिएको जिम्मेवारी अनुसार भइरहेछ कि छैन भनेर पनि हेर्नु भएको छ होला।
नै नै हामीले त्यो पनि हेरेका छौँ र हामीले के गरेका छौँ भने हामी प्रत्येक दिन 2 बजेदेखि 4 बजेको जुन समय छ हामीले त्यो अघिल्लो दिन र चाहिँ अघिल्लो दिन 4 बजे पछाडि अघिल्लो दिन गरेको र त्यो दिनको 2 बजे अगाडि चाहिँ के के काम भयो भनेर हामी समीक्षा गर्छौँ।
हजुर हजुर, सम्म गरेका समीक्षा गर्नुहुन्छ।
र समीक्षामा चाहिँ जसरी काम कार्यान्वयन गर्न एकाधिकार दिएको छ त्यो एकाधिकारमा हस्तक्षेप नगर्ने गरी एकजनाले गरेको काममा केही अर्कोजनाले चाहिँ केही सुझाव दिन सकिन्छ भने त्यो सुझाव पनि समेटेर काम गर्ने वातावरण निर्माण गरेका छौँ।
हजुर,
सचिवालयले एकदमै सहजीकरण गरिराखिएको छ,
भनेपछि अहिलेसम्मको समीक्षामा चाहिँ सन्तोषजनक रूपमा काम अगाडि बढिरहेछ, जिम्मेवारी पुरा गर्नुभएको छ सबैजनाले।
एकदम सन्तोषजनक रूपमा सबैजनाले आफ्नो आफ्नो जिम्मेवारी पाएकोमा अब्बल चाहिँ साबित गर्नुभएको छ।
अब भोलिको उद्घाटनको कुरा गरौँ। भोलि उद्घाटन कसरी हुन्छ, यसको चाहिँ कार्यक्रमको सेड्युल के छ?
भोलिको चाहिँ कार्यक्रमको सेड्युल के छ भने सम्मानीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हाम्रो चाहिँ प्रमुख अतिथि चाहिँ हुनुहुन्छ।
हजुर
हामीले भोलि अहिले मौसम अलिकति अब आज बिहानैदेखि यस्तो चाहिँ अब पुरै शीतलहर भएको छ। हामीले खास त अलि छिटै 9 बजेतिरै हामीले चाहिँ झाँकीको चाहिँ व्यवस्थापन गरेर अगाडि बढ्ने भन्ने कुरो हो, तर त्यो सम्भव नभए पनि हामी 10 बजेदेखि हामीले हाम्रो झाँकीहरू चाहिँ सबैलाई चाहिँ नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको प्राङ्गण अगाडि चाहिँ हामीले बोलाएका, त्रिभुवन चोकमा बोलाएका छौँ।
हजुर, त्रिभुवन चोक, हजुर,
त्यो झाँकीको त्यहाँ व्यवस्थापन गरेर अनि हामी त्यसलाई चाहिँ हामीले यता चाहिँ सुर्खेत रोड चाहिँ हुँदै बिपी चोकबाट चाहिँ हामीले त्यसलाई अगाडि बढाएर चाहिँ हामीले झाँकी चाहिँ महोत्सव स्थल सडक डिभिजन कार्यालय परिसरमा हामीले लैजान्छौँ, कारकाँदोमा लैजान्छौँ र त्यहाँ चाहिँ सहज तरिकाको व्यवस्थापन गरेर हामीले चाहिँ समुद्घाटन कार्यक्रम चाहिँ हामीले त्यहाँ सुरु गर्छौँ।
कारकाँदो, हजुर
र हामी हाम्रा यस क्षेत्रका चाहिँ सङ्घीय माननीयहरू, प्रदेशका मन्त्री तथा प्रदेशका माननीयहरू र यहाँका चाहिँ सुरक्षा निकायका प्रमुखहरू, कार्यालय प्रमुखहरू, विभिन्न राजनीतिक दलका चाहिँ प्रमुखहरू सबैलाई हामीले चाहिँ आमन्त्रण गरेका छौँ र चाहिँ आमन्त्रण नपाइसकेकालाई अहिले अब आमन्त्रण गर्ने चरणमा पनि छौँ। र अहिले हामीले एउटा नयाँ चाहिँ अहिले यो पटक हामीले के गरेका छौँ भने यो प्रादेशिक महोत्सवको मूल सल्लाहकार समिति जुन हामीले निर्माण गरेका छौँ त्यसमा हामीले चाहिँ सबै राजनीतिक दलका बाँकेमा भएका सबै केन्द्रीय सदस्यहरूलाई त्यसमा राखेका छौँ। त्यो संयन्त्रमा सबैको माया चाहिँ र सबैको सद्भाव अथवा यो उद्योग वाणिज्य सङ्घले गरेको महोत्सव यो सबै क्षेत्रको चाहिँ साझा हो भन्ने किसिमको सबैलाई अपनत्व हुने तरिकाले हामी चाहिँ अगाडि बढेका छौँ।
हजुर। भनेपछि भोलि उद्घाटन सत्र हुन्छ। भोलि अरू कार्यक्रमहरू के के छ उद्घाटन सत्र बाहेक?
उद्घाटन सत्रको कार्यक्रम चाहिँ अब त भोलि मुख्य नै हुन्छ। त्यो बाहेक भोलि हाम्रो सांस्कृतिक कार्यक्रम पनि हामीले चाहिँ राखेका छौँ। राष्ट्रिय कलाकारहरू भोलि हामीसँग चाहिँ भोलि दुईजना चाहिँ राष्ट्रिय कलाकारहरू भोलिको सेड्युलमा हुनुहुन्छ।
हजुर
भागीरथ चलाउने लोकदोहोरी गायक ऋतु कणेल लोकपप र सपना साई लोकदोहोरी हाम्रो स्थानीय पनि हुनुहुन्छ सपना साई।
हजुर।
यसरी यो सांस्कृतिक कार्यक्रम पनि भोलि हामीले राखेका छौँ र
भनेपछि यो सांस्कृतिक कार्यक्रममा चाहिँ को को कलाकार, मुख्य कलाकारहरू यहाँले आमन्त्रण गर्दै हुनुहुन्छ?
बहुत राम्रा राम्रा कलाकारहरूलाई हामीले चाहिँ समेटेका छौँ।
हजुर।
यद्यपि राम्रा भन्ने अर्थमा चाहिँ सबै कलाकारहरूको आफ्नै भूमिका हुन्छ, सबै कलाकारहरूलाई हामी सम्मान गर्न चाहन्छौँ, उहाँ अझै उहाँहरूको प्रगति होस् भनेर पनि म भन्न चाहन्छु।
हुन्छ, हजुर। हजुर।
तर पनि अब यो बजारमा यो सांस्कृतिक क्षेत्रमा चाहिँ आम दर्शकको पनि एउटा रुचिको विषय हुन्छ, त्यो रुचिको विषयलाई पनि हामीले चाहिँ ध्यान पुर्याएका छौँ।
हजुर।
मुख्य गरेर अहिले हाम्रो अहिले जहाँ पनि पल्साको नाम चाहिँ अग्रणी स्थानमा सुनिन्छ र पल्सालाई हामीले चाहिँ यसमा समेटेका छौँ। त्यस्तै गरेर हाम्रो गएर चाहिँ दीपकराज गिरी र दिपाश्री निरौला, उहाँ हास्य व्यङ्ग्य कलाकार पनि अहिले उहाँहरूले फिल्म क्षेत्रमा पनि उहाँहरूको राम्रो चाहिँ योगदान र चाहिँ राम्रो गरिराख्नु भएको छ, उहाँहरूलाई पनि हामीले समेटेका छौँ।
हजुर। हजुर। हजुर।
त्यस्तै गरेर धुर्म सुन्तलीलाई पनि हामीले चाहिँ उहाँलाई पनि चाहिँ हामीले चाहिँ जोडेका छौँ।
हजुर।
शान्तिश्री परियार, चोलेन्द्र पौडेल, उहाँलाई पनि हामीले चाहिँ यसमा चाहिँ धेरै राम्रा राम्रा कला
जो कलाकारहरू भनेपछि यहाँहरूले राष्ट्रिय स्तरकादेखि स्थानीय कलाकारहरूलाई पनि यसमा चाहिँ प्रस्तुति रहनेछ।
एकदम अब एकदम एकदम अब लोकदोहोरीको चाहिँ अब बादशाहको रूपमा रहेका बद्री पङ्गेनीलाई पनि हामीले चाहिँ अब चाहिँ जोडेका छौँ।
हजुर।
यस्तो किसिमले
भनेपछि लोकदेखि आधुनिक पपसम्मका सबै क्षेत्रलाई समेट्नु भएको छ।
सबै क्षेत्रका र अब हास्य कलाकारदेखि गएर नृत्याङ्गना चाहिँमा अब्बलता भएकालाई पनि हामीले जोडेका छौँ।
हजुर। आदरणीय श्रोताहरू, यहाँहरू सुन्दै हुनुहुन्छ रेडियो इजलास कार्यक्रम र आजको रेडियो इजलास कार्यक्रममा हामी नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको मुख्य आयोजनामा यही मिति 2081 माघ 10 गतेदेखि 22 गतेसम्म सञ्चालन हुन गइरहेको प्रादेशिक महोत्सव 2081 को उद्देश्य र सान्दर्भिकताका सवालमा बहस गरिरहेका छौँ र यसै कुराको बहसका लागि नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका महासचिव भीम राणाभाट हामीसँग हुनुहुन्छ। राणाभाटज्यू, फेरि पनि यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
अब महोत्सवमा जस्तो यहाँले भन्नुभयो, यसको मुख्य नारालाई चाहिँ के कुरालाई जोड दिनुभएको छ, एउटा उद्देश्य लिनुभएको छ होला आज?
एकदम हामीले हाम्रो मुख्य नारा भनेको अहिले तपाईँको उद्योग व्यापार कृषि जडीबुटी रोजगार सूचना प्रविधि, उद्योग व्यापार कृषि जडीबुटी रोजगार सूचना प्रविधि र पर्यटन, व्यावसायिक उद्यमशाला तथा कला संस्कृतिको प्रवर्धन भन्ने चाहिँ हामीले चाहिँ यसरी मूल नारा चाहिँ निर्माण गरेका छौँ।
हजुर। हजुर। गरेका छौँ। हजुर।
यसमा उद्योग व्यापार त यो उद्योग वाणिज्य सङ्घले गरेको चाहिँ महोत्सवमा यसको नाम स्वाभाविकै छ।
हजुर।
त्यसमा हामीले जडीबुटीलाई चाहिँ छोडेका छैनौँ, कृषिलाई छोडेका छैनौँ र एउटा अहिले हामीले जोडेको रोजगारको विषय अहिले मैले यहाँलाई जानकारी गराउनेछु।
हजुर। हजुर।
सूचना प्रविधिलाई पनि यो हामीले चाहिँ जोडेका छौँ। पर्यटन भनेको वास्तवमा पर्यटनको यो नेपालको विकासमा पर्यटनको धेरै ठुलो महत्त्व छ। पर्यटनलाई हामीले जुन तरिकाले पर्यटनको विकास हुनुपर्ने हो त्यो भइराखेको छैन। हामीले उठाएका नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले अहिले आएको यो समितिले मात्रै होइन, योभन्दा धेरै अगाडिदेखिका हाम्रा चाहिँ पूर्व चाहिँ अध्यक्षज्यूहरू, पूर्व कार्य समितिहरूले पनि पर्यटनका धेरै कुराहरू उठाउनु भएको थियो।
हजुर। हजुर।
त्यसमा हाम्रो जोरदार माग पनि छ पर्यटन प्रवर्धन र पर्यटनको विकासमा, यसलाई पनि हामीले समेटेका छौँ।
हजुर।
उद्यमशाला भनेर हामीले गर्न खोजेको हामीले अहिले खास एक्सपो भने एक्सपो लगाउने हाम्रो चाहिँ उद्देश्य थियो। विविध कारणहरूले त्यो एक्सपो चाहिँ तयारी हुन सकेन। त्यसको लागि हामी आगामी चरणमा त्यो एक्सपोमा गएर हामीले चाहिँ ट्रेड फेयर टाइपको चाहिँ त्यो लगाउने चाहिँ उद्देश्य त्यो बोकेका छौँ।
हजुर। हजुर, यो स्टलको मूल्य भनौँ न कति राख्नु भएको छ एउटा चाहिँ?
हजुर,
हुन त यहाँले 1500देखि कति भन्नुभएको थियो?
होइन, 15,000देखि हामीले चाहिँ 60,000सम्म स्टलको चाहिँ मूल्य राखेका छौँ।
15,000। हजुरको त्यसको आधार 60,000।
र अब यो हामीले गैर नाफामूलक सङ्घ संस्थालाई चाहिँ हामीले 15,000 राखेका छौँ।
हजुर।
गार्मेन्ट्स, जुत्ता चप्पल, बुटिक र अन्यलाई चाहिँ हामीले 25,000 राखेका छौँ।
हजुर।
अनि महिला उद्यमी तथा हस्तकला र त्यसमा हस्तकलालाई 15,000 राखेका छौँ।
हजुर।
त्यसमा अपाङ्ग तथा एकल महिला स्वयंले सञ्चालन गर्नेलाई चाहिँ फेरि हामीले त्यसमा फेरि अझै थप छुट दिने व्यवस्था मिलाएका छौँ।
कति छ, कति राख्नु भएको छ उहाँहरूलाई?
उहाँहरूलाई हामीले जस्तो अब 15,000मा उहाँहरूलाई अपाङ्ग र एकल महिलालाई हामीले चाहिँ थप चाहिँ 15% छुट दिने,
छुट दिनु 15,000मा 15% छुट।
15% छुट दिने व्यवस्था मिलाएका छौँ।
हजुर
जातीय खानाको जुन जातीय खानाको मौलिक परिकार छ त्यसलाई अझै चाहिँ प्रवर्धन गर्नुपर्छ भनेर हामीले जातीय खानालाई जहाँ कि तपाईँको होटललाई चाहिँ हामीले 60,000 राखेको ठाउँमा तपाईँको जातीय खानाको चाहिँ जम्मा 25,000 राखेका छौँ होइन।
हजुर हजुर
जातीय खानाको प्रवर्धनको लागि होटल रेस्टुरेन्ट आइसक्रिमलाई हामीले 60,000 राखेका छौँ। कृषि जडीबुटी तथा पर्यटनलाई चाहिँ जम्मा 15,000 राखेका छौँ।
हजुर
लघु उद्यमलाई 15,000 राखेका छौँ। राष्ट्रिय स्तरका उद्योग प्रतिष्ठानलाई 25,000 राखेका छौँ। सूचना प्रविधिलाई हामीले चाहिँ 25,000 राखेका छौँ। ब्याङ्क वित्तीय तथा इन्सुरेन्स कम्पनीहरूले आफ्नो आफ्नो चाहिँ प्रचार प्रसारको लागि उहाँहरूले लिने स्टललाई हामीले चाहिँ त्यसलाई पनि हामीले चाहिँ 25,000 राखेका छौँ।
हजुर हजुर
बहुराष्ट्रिय तथा मदिरा र सुर्तीजन्य उद्योग प्रतिष्ठानहरू, यो मदिरा यस्तोलाई हामीले चाहिँ स्थान दिएका छैनौँ, त्यस्तोलाई पनि हामीले 25,000 राखेका छौँ। अटो रिक्साहरूको चाहिँ 20,000 राखेका छौँ जम्मा। अटोमोबाइल कृषि परियोजनाको लागि अटोमोबाइल छ भने कृषि परियोजनाको अटोमोबाइल्सलाई 25,000 राखेका छौँ र अटोमोबाइल्स मोटरसाइकलहरूको चाहिँ 30,000 राखेका छौँ। अनि अटोमोबाइल्स फोर व्हिल कारहरू सहितकोलाई चाहिँ हामीले 50,000 राखेका छौँ।
हजुर
र प्राइम लोकेसन जुन मान्छेले यो लोकेसनमा म राख्छु भनेर उहाँहरूले जुन प्राइम लोकेसन रोज्नुहुन्छ त्यसलाई चाहिँ 60,000 चाहिँ गरेर यसरी वर्गीकरण गरेका छौँ।
गर्नुभएको छ। हजुर, अब त यो त व्यवसायको भयो होइन।
हजुर हजुर
अब मुख्य जसलाई लक्षित गर्नुभएको छ उहाँहरूको प्रवेश शुल्क कति रहन्छ? अब आम दर्शक भनौँ, श्रोता भनौँ अथवा उपभोक्ता भनौँ, उहाँहरूको लागि।
हजुर प्रवेश शुल्क हामीले दुई प्रकारको प्रवेश शुल्क राखेका छौँ।
हजुर
अब त्यो अहिलेको अवस्थामा प्रवेश शुल्क पनि खासै धेरै छैन, 100 रुपियाँ र 70 रुपियाँ प्रवेश शुल्क राखेका छौँ।
हजुर
70 रुपियाँ विद्यार्थीहरूलाई हामीले चाहिँ 70 रुपियाँ मात्रै लिने व्यवस्था मिलाएका छौँ।
हजुर
अब हामी अहिले त अब एउटा होटलमा जाने भने एक कप कफीको 150-200 रुपियाँ चाहिँ पर्छ होइन। त्यो यो विविध चाहिँ यसलाई चाहिँ यो पनि यो कुनै खासै धेरै ठुलो रकम चाहिँ राखेका छैनौँ। र अर्को हामीले यसलाई ई सेवाको माध्यमबाट पनि हामीले ई सेवाबाट पनि यो टिकट चाहिँ प्रयोगमा ल्याउने भनेर चाहिँ ई सेवाबाट पनि प्रयोगमा ल्याउने त्यो तरिकाले अगाडि बढेका छौँ।
हजुर हजुर।
हजुर
यसो गरिरहँदा जस्तो आम उपभोक्ताले हुन त ऐ पनि बताउनु भयो, बाहिरको मूल्य अथवा गुणस्तर र त्यहाँ भित्रकोमा चाहिँ के फरक हुन्छ?
हजुर हजुर अब नाइ यस्तो हुन्छ,
किन जाने भन्ने प्रश्न त आइहाल्छ नि होइन? उपभोक्ता त्यहाँ किन जाने?
कुनै कारणवश होइन, बाहिर कुनै कारणवश बाहिर चाहिँ त्यो सामानहरू राख्दाखेरि होइन, अब त्यस्तो कुनै किसिमको चाहिँ डेट एक्सपायर अथवा कुनै अरू प्रकारको चाहिँ उपभोगविहीन पनि कुनै अवस्थामा पर्न सक्छ भने त्यहाँभित्र हामीले चाहिँ त्यसको पूर्ण निगरानी गरेका राखेका हुन्छौँ।
हजुर हजुर
त्यो निगरानीले गर्दाखेरि त्यहाँ त्यस्तो वस्तु चाहिँ जाँदैन र हामीले स्टल दिँदाखेरि पनि यी समग्र विषयहरूमा हामीले यहाँ चाहिँ आधारहरू निर्माण गरेका छौँ।
हजुर
यसमा चाहिँ तपाईँहरूले यो फरक फरक प्रकृतिका सबैलाई यो प्रकारको चाहिँ तपाईँहरूको पुग्नुपर्छ है भनेर चाहिँ हामीले मापदण्ड
हजुर भन्नुहोस्। मापदण्ड स्टल राख्दाखेरि केही आधारभूत कुराहरू पुरा गरेर राख्नुपर्छ।
एकदम एकदम त्यो राख्नुपर्छ।
हजुर
त्यसको चाहिँ हामीले एउटा चाहिँ संयन्त्र खडा गरेका छौँ होइन।
हजुर
त्यसले गर्दाखेरि हामी विश्वस्त छौँ कि त्यहाँ कुनै त्यस्तो प्रकारको सामग्री चाहिँ जाँदैन जुन उपभोगविहीन होस् अथवा अखाद्य वस्तु चाहिँ त्यहाँ लगेर चाहिँ बेचौँला भनेर चाहिँ त्यो कल्पना गर्न सकिँदैन।
हजुर। भनेपछि यहाँले ऐ पनि भन्नुभयो त्यहाँ चाहिँ छुट हुन्छ, गुणस्तरमा पनि हामीले सुनिश्चितता गरिएको हुन्छ र बाहिरभन्दा त्यहाँ गएर उपभोक्ता ठगिनु पर्दैन।
हजुर, बिल्कुल पर्दैन, उपभोक्ता ठगिनु पर्दैन। उपभोक्ता ठगिएको थाहा पाएमा हामीले चाहिँ त्यसको चाहिँ एउटा संयन्त्र निर्माण गरेका छौँ।
त्यसको सुनाइ गर्नुहुन्छ, भनेपछि उपभोक्ताले त्यहाँ सेवा, वस्तु तथा सेवा लिन पनि पाउनुभयो, मनोरञ्जन पनि लिन पाउनुभयो, त यो क्षेत्रमा चाहिँ के के उत्पादन रहेछ भनेर अवलोकन पनि गर्न पाउनुभयो।
त्यसको सुनाइ गर्छौँ।
एउटा उपभोक्ता भनौँ न, त्यो स्टलभित्र के अरे त्यो महोत्सवभित्र छिरेपछि के के कुरा भनौँ न, उहाँले चाहिँ के के कुरालाई फाइदा हुन्छ अथवा के के कुरा हेर्न सक्नुहुन्छ?
अब त्यो महोत्सव स्थलभित्र गइसकेपछि उहाँहरूले अहिलेको जमानामा प्रविधिले के के चाहिँ चिज ल्याएको रहेछ त अहिले नयाँ, होइन, के के प्रविधिले के के जन्माएको रहेछ त भन्ने कुरा पनि त्यहाँ गएपछि भित्र त्यो स्टलहरू निरीक्षण गर्दाखेरि त्यो देख्न पाइयो, होइन।
हजुर हजुर हजुर
अनि घरेलु चाहिँ घरै बसी बसी होइन हाम्रा चाहिँ महिला दिदीबहिनीहरूले हस्तकलाबाट निर्माण गरिएका अथवा घरै बसी बसी एउटा त्यो सानो पुँजीबाट चाहिँ व्यवसाय सुरु गर्नुपर्छ भनेर जुन सोचको विकास भएको छ त्यो के के उहाँहरूले चाहिँ गर्नुभएको छ त भनेर चाहिँ त्यहाँ सबै चाहिँ हेर्न पाइयो।
हजुर हजुर हजुर
विशेष गरेर घरमा बसेर चाहिँ समय व्यतीत गर्नुभएका दिदीबहिनी हुनुहोस् अथवा दाजुभाइ हुनुहोस्, केही न केही उद्यम गर्नुपर्छ भन्ने किसिमको सन्देश पनि यसबाट हामीले दिन खोजेका छौँ।
हजुर हजुर।
त्यो बाहेकै तपाईँको अब त्यहाँ मनोरञ्जनका सबै चिजहरू चाहिँ हामीले चाहिँ त्यहाँ बच्चाहरूको खेलौनादेखिका चाहिँ कुराहरूदेखि लिएर अब राष्ट्रिय तथा स्थानीय कलाकारहरूको प्रस्तुति र यो के के छ त हाम्रो हिजोदेखिको कला संस्कृति,
अनि त्यहाँ पिङ मनोरञ्जन भनौँ न बालबालिकाहरूको लागि पनि छ,
बालबालिका लागि बाल उद्यान त अलग्गै अलग्गै छ, त्यहाँ बाल उद्यान पनि छ।
बाल उद्यान पनि राख्नु भएको छ।
थारू कल्चरको चाहिँ पुरै एउटा चाहिँ थारू कल्चरको तपाईँको थारू गाउँ भनेर चाहिँ एउटा अलग्गै चाहिँ व्यवस्थापन भएको छ। थारू गाउँमा थारूको चाहिँ कला संस्कृतिको पनि एउटा स्टेज कार्यक्रमहरू दैनिक चाहिँ स्टेज कार्यक्रम हुन्छ थारू संस्कृतिको पनि।
हजुर हजुर।
धेरै किसिमले चाहिँ त्यहाँ भित्र प्रवेश गरिसकेपछि हामीले त्यो मलाई लाग्छ समय हामीसँग छ भने हामीले बिहानदेखि बेलुकासम्म चाहिँ त्यहीँ घुमेर चाहिँ मनोरञ्जन लिन सकिन्छ।
भनेपछि एकजना व्यक्ति यहाँले भन्नुभयो विद्यार्थीलाई 70 रुपियाँ र सामान्य अरू नागरिकलाई चाहिँ 100 रुपियाँ, होइन?
100 रुपियाँ, हजुर,
100 रुपियाँ तिरे जस्तो लाग्दैन भित्र गएपछि?
100 रुपियाँ, 100 रुपियाँ बाहिर जाँदाखेरि मान्छेलाई त्यो 100 रुपियाँ को टिकट चाहिँ नभइदिएका नि हुन्थ्यो भन्ने त मान्छेलाई होला, तर भित्र गइसकेपछि त्यो मान्छेले त्यहाँ भित्र गएपछि मलाई लाग्छ एउटा मान्छेले केही नभए पनि मिनिमम 1000 रुपियाँदेखि लिएर तपाईँको अब आवश्यकताका सामग्रीहरू किन्नतिर लाग्नुभयो भने ठुलो रकमसम्म पनि उहाँहरूको किन्ने इच्छा त्यहीँ भित्र गएपछि त्यो उत्साह र चाहिँ त्यो प्रकट हुन्छ इच्छा।
हजुर हजुर। व्यापारमा भन्छ नि नुनदेखि सुनसम्म र सबै वस्तुहरू त्यहाँ पाइन्छ, सब
हजुर, अब सबै पाइन्छ। अब नुनदेखि सुनसम्म भन्दाखेरि सुनको त हुँदैन, छैन होइन।
पसल छैन। हजुर हजुर
हजुरलाई चाहिँ यो मिडिया मार्फत भन्दाखेरि अब सत्य कुरा र चाहिँ त्यो आम दर्शकले र आम उपभोक्ताले चाहिँ पत्याउने कुरा गर्नुपर्छ र चाहिँ त्यो मेरो आदत पनि यो छैन कि बोलेर हिँडौँ, त्यो बोलेर हिँडेपछि चाहिँ जे पनि हुन्छ भन्ने मेरो त्यो आदत पनि छैन।
हजुर। छैन भनेपछि
त्यो भएर सत्य कुरा बोल्नुपर्छ। हामीसँग त्यहाँ नुनदेखि सुनसम्म भन्दाखेरि अरू हुनसक्छ, तर चाहिँ सुनको चाहिँ छैन।
सुनको छैन, स्टल छैन। हजुर। अब समयमा अन्त्य अन्त्यतिर पनि आउँदैछौँ होइन? रेडियो सुन्ने श्रोता सरोकारवालाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ एउटा आयोजकको तर्फबाट?
यहाँहरू सबैजना चाहिँ त्यो महोत्सवमा सबैजना चाहिँ आएर भरपुर त्यहाँको चाहिँ मनोरञ्जन लिनुहोस्। त्यो सबै कुराको चाहिँ व्यवस्थापनकादेखि सबै कुराहरू यहाँहरूले चाहिँ एकदम गहिरो रूपमा चाहिँ अध्ययन गरिदिनुहोस्। र यसमा अहिले हामीले एउटा रोजगार मेलाको कुरा पनि मैले यहीँ रोजगार मेलाको कुरा पनि यहीँ जोडेँ।
हजुर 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 हजुर
हामीले आगामी फागुनको 15 र 16 गते नेपालगञ्जमा रोजगार मेला चाहिँ को आयोजना गर्दैछौँ।
हजुर
त्यो रोजगार मेला बाँकेका सबै स्थानीय निकायहरूको आर्थिक साझेदारीमा नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले आयोजना गर्दैछ।
हजुर
रोजगार मेला भनेको के हो भन्दाखेरि रोजगारीको खोजीमा हुनुभएका र चाहिँ रोजगारदाताहरूलाई एक ठाउँमा ल्याएर चाहिँ हामीले त्यो स्वरोजगार मेला चाहिँ हामीले गराउँदैछौँ।
हजुर हजुर
र त्यसमा हामीले त्यो रोजगारीको खोजीमा भएकाको पनि उहाँहरूको एउटा डाटा चाहिँ हामीले कलेक्सन गर्ने एउटा अलग्गै स्टल राखेका छौँ।
हजुर।
र यो स्वरोजगार मेलाको संयोजक पनि नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको तर्फबाट म आफै रहेको छु र हामीले त्यसलाई भरपुर व्यवस्थापन गर्छौँ। र यहाँ जुन रोजगारीको खोजीमा जुन रहिराख्नुभएकालाई त्यो फारम भरेर चाहिँ उहाँहरूलाई त्यो 15 र 16 गते चाहिँ हामीले यहाँका प्रतिष्ठित उद्योगपतिहरू, प्रतिष्ठित होटलहरू चाहिँ स्टार होटलहरू कहाँ कहाँ रोजगारीको चाहिँ व्यवस्थापन गर्न सकिन्छ त्यो तरिकाले पनि हामी लाग्दैछौँ।
हजुर।
त्यसमा पनि आम चाहिँ यो रोजगारीको खोजीमा रहनुभएकालाई पनि तपाईँहरू आइदिनुहोस्, त्यहाँ चाहिँ त्यो स्टलमा चाहिँ तपाईँहरूले फारम भरेर चाहिँ त्यहाँ आफ्नो नाम दर्ता गर्नुहोस् भनेर भन्न चाहन्छु। र अन्तिममा यो कृष्णसार एफएम मार्फत यहाँले यो कार्यक्रममा बोलाइदिनु भयो र हेर्नुभएका आदरणीय दर्शकहरू, यो चिसोको बेलामा हजुरहरू अत्यन्त चाहिँ सजग रहनुहोस्, मौसम प्रतिकूल छ, स्वास्थ्यको ख्याल गर्नुहोस्। र यो महोत्सव, प्रादेशिक महोत्सव भनेको यो क्षेत्रकै, लुम्बिनी प्रदेशकै तपाईँ हामी सबैको चाहिँ एउटा अपनत्व हुने महोत्सव भएको हुनाले यहाँहरू यो महोत्सवमा आएर अवलोकन गरिदिनुहोस्। महोत्सवमा भएका चाहिँ सबै कुराहरूको चाहिँ भरपुर मनोरञ्जन लिनुहोस् भनेर चाहिँ मैले चाहिँ यहाँ अनुरोध गर्न चाहन्छु।
यति भनिरहँदा जस्तो भोलि उद्घाटन सत्रदेखि लिएर 22 गतेसम्म यहाँहरूको कार्यक्रम छ होइन?
हजुर।
यो नियमित 22 गतेमा यो चाहिँ स्टल सांस्कृतिक बाहेक अन्य विशेष कार्यक्रमहरू पनि छ दैनिक, के छ त्यस्तो अरू खालका कार्यक्रमहरू?
अब हाम्रो दैनिक चाहिँ अब हामीले स्थानीयको पार्टलाई अलग्गै अनि त्यहाँबाट राष्ट्रिय कलाकारको पार्टलाई अलग्गै त्यो तरिकाले हामीले चाहिँ यसको चाहिँ व्यवस्थापन गरेका छौँ।
हजुर। हजुर।
तर एउटा कुरो के हो भने आवश्यकताका आधारमा हामीसँग चाहिँ अहिले जति तयारी गरेका छौँ यो बिचमा पनि हामी त्यो तयारीलाई चाहिँ अझै चाहिँ थप तीव्रता र त्यसलाई परिमार्जन गर्न सक्छौँ होइन।
हजुर।
त्यो परिमार्जन भनेको यो हो कि कुनै थप नयाँ केही गर्न पर्यो भने पनि त्यसलाई हामीले व्यवस्था
एउटा छलफलको विषय जस्तो यो चाहिँ व्यवसाय होइन पर्यटनका यति विषयहरू कुराकानी गर्नुभएको छ, त्यसमा चाहिँ केही छलफल अथवा केही पनि हुन्छ त्यहाँ?
त्यो चाहिँ प्रयास हामीले चाहिँ त्यो
विषयगत कुराहरूमा पनि छलफल, एउटा डायलग, त्यसलाई चाहिँ कसरी प्रवर्धन गर्न सकिन्छ भनेर सम्बन्धित क्षेत्रका विज्ञहरूबीच त्यो खालको कार्यक्रमहरू पनि राख्नु भएको छ?
अब त्यो खालको अहिलेसम्म चाहिँ त्यो खाले कार्यक्रम चाहिँ छैन होइन।
हजुर।
त्यो अब कस्तो छ भन्दाखेरि त्यहाँ जाने जुन दर्शकहरू हुनुहुन्छ, यो महोत्सवमा जाने दर्शकहरू, महोत्सवमा जाने दर्शकहरू मनोरञ्जन बढी चाहिँ उहाँहरूको चासो र हामीले जुन काम जुन ठाउँमा चाहिँ हामी गर्न खोज्छौँ त्यो ठाउँले चाहिँ त्यसलाई कस्तो लिन्छ भन्ने कुरामा पनि हेर्नुपर्ने र चाहिँ त्यसमा भर पर्छ।
महोत्सव भनेपछि मनोरञ्जनतिरै अपेक्षा भन्ने कुरा पनि हेर्नुपर्छ। भनेपछि यहाँले कला संस्कृतिलाई चाहिँ बढी ध्यान, मनोरञ्जनलाई चाहिँ बढी ध्यान दिनुभएको छ।
बढी ध्यान, मनोरञ्जनलाई बढी ध्यान दिएका छौँ।
10 गतेदेखि 22 गतेसम्मै भरपुर मनोरञ्जन पाउनुहुन्छ,
हजुर, बिल्कुल एकदमै भरपुर मनोरञ्जन पाउनुहुन्छ,
वस्तु सेवा गुणस्तरीय पनि पाउनुहुन्छ।
वस्तु सेवा गुणस्तरीय पनि पाउनुहुन्छ, मनोरञ्जन पनि पाउनुहुन्छ र त्यहाँबाट केही नयाँ गर्नुपर्छ भन्ने एउटा चाहिँ आफ्नो आत्मैमा एउटा नयाँ केही
एउटा व्यवसाय गर्नलाई उत्प्रेरणा पनि
प्रेरणा पनि लिएर चाहिँ उहाँहरू जानुहुन्छ।
जानुहुन्छ। भनेपछि यतिका कार्यक्रमहरू यस्तो व्यवस्थित गर्न अब सुरक्षा व्यवस्थापन पनि कुरा महत्त्वपूर्ण हुन्छ। एउटा त्यहाँ आउने आम नागरिक उपभोक्ता ढुक्क भएर चाहिँ त्यहाँ हामी चाहिँ हेर्छु अथवा किनमेल गर्छु, रमाइलो गर्छु भन्ने सुरक्षाको प्रत्याभूति कसरी दिलाउनु भएको छ?
एकदम राम्रो यो सुरक्षाको प्रत्याभूतिको विषयमा पनि हजुरले जुन कुरा गर्नुभयो, यो हामीले सुरक्षालाई एकदमै चाहिँ कडा गर्नुपर्छ र सुरक्षा हुनुपर्छ होइन।
हजुर।
आम चाहिँ
त्यहाँ किनभने त्यहाँभित्र आपराधिक क्रियाकलाप, अवाञ्छित क्रियाकलाप नगरोस् र कोही पनि सुरक्षित तवरले त्यहाँ गएर स्वस्थ मनोरञ्जन अथवा आफ्नो खरिद बिक्री गर्न सकोस् भन्ने बात पनि महत्त्वपूर्ण हुन्छ नि त।
एकदम यो सुरक्षाको विषयमा हामीले बहुत संवेदनशील भएर हामीले यसमा चाहिँ काम गरेका छौँ र हाम्रो तिनवटा घेराबाट सुरक्षा चाहिँ हामीले चाहिँ दिने प्रबन्ध मिलाएका छौँ।
हजुर। हजुर।
पहिलो घेरामा नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले यहाँको एउटा जुन सुरक्षा प्रबन्धको लागि चाहिँ जुन कम्पनीहरू चाहिँ निर्माण गर्नुभएको छ त्यो कम्पनीसँग हामीले सम्झौता गरेका छौँ र उहाँहरूले आफ्नो चाहिँ सुरक्षाकर्मीहरू त्यहाँ तैनात गर्नुहुन्छ भित्री घेरामा।
हजुर। हजुर
बाहिरी घेरामा चाहिँ तपाईँको यहाँको जनपद र सशस्त्रको चाहिँ सुरक्षा घेरा हुन्छ।
हजुर
चारैतिर क्यामेराहरू लागेको छ, मेन मेन चाहिँ उसमा चाहिँ क्यामेरा लागेको छ, कहाँबाट के गरेको छ भनेर त्यो निगरानी भएको छ।
हजुर हजुर
र यो निगरानीको सवालमा पनि एउटा हाम्रो अलग्गै संयन्त्र हामीले निर्माण गरेका छौँ।
हजुर
त्यहाँ कसैले गलत गरिराखेको छ कि कहीँ त्यस्तो किसिमको आपराधिक क्रियाकलाप गर्नलाई चाहिँ त्यस्तो चाहिँ दाउ गरेको छ कि यो कल्पनै नगरे हुन्छ कि नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले गरेको चाहिँ महोत्सवमा यस्ता किसिमका कसैले दाउपेच नगरे हुन्छ, म यहीँबाट भन्न चाहन्छु। र त्यसको अलग्गै संयन्त्र निर्माण भएको छ कि त्यो निगरानीको लागि चाहिँ एउटा संयन्त्र अलग्गै खडा छ।
गर्नुभएको छ अलग्गै गर्नुभएको छ भनेपछि त्यहाँ आउने व्यवसायी र सामानहरूको पनि सुरक्षा हुन्छ होइन?
हजुर, एकदम, हजुर, बिल्कुल
त्यहाँ चाहिँ आपराधिक क्रियाकलाप हुन नदिनलाई पनि यहाँहरूले सतर्कता अपनाउनु भएको छ। जो दर्शक अथवा उपभोक्ता हो उहाँहरूको लाइफको सुरक्षालाई पनि त्यत्तिकै ध्यान दिनुभएको छ।
त्यो हामीले एकदमै ध्यान दिएका छौँ। स्टलहरूको सुरक्षाको लागि पनि हामीले त्यस्तै ध्यान दिएका छौँ र त्यहाँ स्टलमा बस्नेहरूको पनि हामीले बिमा चाहिँ त्यो बिमाको व्यवस्था पनि हामीले चाहिँ गरेका छौँ।
हजुर हजुर
यो व्यावसायिक स्टलको लागि हामीले 2 लाख रुपियाँको बिमा गरेका छौँ।
हजुर
कृषि प्रदर्शनी स्टलको लागि 1 लाख रुपियाँको बिमा गरेका छौँ।
हजुर
रेस्टुरेन्ट व्यवसायीहरूको लागि 1 लाख रुपियाँको बिमा गरेका छौँ। र यो बाहेक हामी जुन कार्यान्वयन समितिका हामी 27 जना छौँ, त्यो 27 जना हामी 24 घन्टा हामी चाहिँ त्यही घेराभित्र रहने चाहिँ हामीले प्रबन्ध मिलाएका छौँ।
हजुर यसको लागि यहाँहरूले प्रहरी प्रशासनसँग पनि आवश्यक समन्वय गरिरहनु भएको छ।
एकदम गरेका छौँ समन्वय त अब यत्रो ठुलो उसमा सुरक्षा निकायसँग त समन्वय नगर्ने कुरै भएन, बिल्कुल समन्वय गरेका छौँ।
रेस्पोन्स कस्तो पाउनु भएको छ? अब अहिले तयारीमा भोलिको छ, त्यसमा चाहिँ यहाँहरूको अहिलेसम्मको तयारी र अरू उपभोक्ता भनौँ अरू व्यवसायीको तर्फबाट कस्तो प्रतिक्रिया पाउनु भएको छ?
होइन, अब एउटा त अहिले हामीलाई एउटा यस्तो राम्रो रेस्पोन्स आएको छ सबै ठाउँमा। त्यो किन आएछ भन्दाखेरि विगतमा यो प्राइभेट लिमिटेडहरूले जुन महोत्सव लगाए तिनीहरूले यति नराम्रो सन्देश प्रवाह गरे कि कतिपय चाहिँ मान्छेहरूको पैसा चाहिँ नदिने, पैसा चाहिँ बाँकी राखिदिने, कतिपय मान्छेहरूको चाहिँ त्यो किसिमको व्यवहार गर्ने त्यस्तो।
हजुर हजुर
तर यसमा अहिले हामीलाई सुरक्षा निकायदेखि, स्थानीय निकायदेखि लिएर सुरक्षा निकायदेखि सबैको चाहिँ यस्तो किसिमको मैले पहिलोपटक देखेँ। हुन त म यो अहिले अब कार्यकारी पदमा भएर पनि मैले अनुभव गर्न पाएँ।
हजुर भएर होला। अब कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। यसबाट कति मुनाफा पनि निश्चय नै कुनै कार्यक्रम गरिन्छ भने त त्यसको चाहिँ अपेक्षा राखिन्छ। मोटामोटी खर्च र आम्दानी र त्यसको चाहिँ भनौँ न महासङ्घले आर्थिक सुशासनको पाटो र यसको सम्मेलनपछि यसको खर्च हिसाब किताब सार्वजनिक गर्नुहुन्छ?
होइन, एकदम किन बिल्कुल सार्वजनिक गर्छौँ र हाम्रो अहिले हामीले आकलन गरेको अनुमानित हामीले 1 करोड खर्च हुन्छ भनेर अनुमानित 1 करोड खर्च चाहिँ हामीले अनुमानित चाहिँ त्यो आकलन गरेका छौँ।
हजुर
र यसबाट हामीले यो महोत्सवबाट हामीले 50 लाख अनुमानित 50 लाख चाहिँ आम्दानी हुन्छ भनेर हामीले चाहिँ त्यो एउटा आकलन गरेका छौँ।
हजुर
यो खर्चमा पनि थपघट हुनसक्छ, आम्दानीमा पनि थपघट हुनसक्छ, त्यो अब त्यो समय र परिस्थिति निर्माण गर्छ।
हुनसक्छ। अब हजुर समय कम भएको भएर अब सामाजिक उत्तरदायित्वको हिसाबले हेर्दा यो महोत्सव पछि प्राप्त हुने केही फाइदा भनौँ न मुनाफाबाट केही सामाजिक उत्तरदायित्वको काम गर्ने अथवा के नयाँ योजना केही बनाउनु भएको छ?
हजुर, अब सामाजिक उत्तरदायित्व त हामीले निर्वाह गर्दै आएका छौँ हिजैदेखि, होइन?
हजुर
नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले हिजैदेखि विभिन्न क्षेत्रमा चाहिँ हामी चाहिँ क्रियाशील छौँ, यहाँले देख्नुभएको छ, होइन?
हजुर
अब ठ्याक्कै अहिले भनौँ न अब यही गर्ने भनेर मैले अहिले यहाँबाट चाहिँ मैले त्यो भन्न त सक्दिनँ, तर सामाजिक उत्तरदायित्व चाहिँ वहन गर्ने क्रममा यहाँले हेर्नुभयो भने दैलेख र चाहिँ त्यो रुकुममा चाहिँ भूकम्प जाँदाखेरि अनि एक ट्रक चाहिँ सामानसहित हामी चाहिँ त्यहाँ त्यो मलमपट्टि लगाउनलाई चाहिँ नेपाल उद्योग वाणिज्य सङ्घको हजुर
हजुर यहाँहरूले गरिरहनु भएको छ। मैले हजुर जानुभयो। जानुभयो। मैले भन्न खोजेको यसको केही प्रतिशत मुनाफाबाट भन्छन् नि, कमाइको 10% सामाजिक उत्तरदायी भनिन्छ भने यसमा पनि केही सोच राख्नु भएको छ कि भनेर म त्यो सन्दर्भमा सोधेँ।
हस्
अब कार्यक्रमको अन्तिममा आउँदाखेरि यहाँहरूलाई हामी यो कार्यक्रमको तर्फबाट, रेडियो कृष्णसारको तर्फबाट यहाँहरूलाई एकदम यो महोत्सव सफल होस्, एकदमै जुन उद्देश्यका साथ, जुन नाराका साथ यहाँहरूले महोत्सव गर्दै हुनुहुन्छ त्यो चाहिँ हामी सबैको साझा अपनत्वको रूपमा सफल होस् भन्ने कामना पनि गर्न चाहन्छु। र अन्तिममा विदाई गर्न लाग्दा फेरि यहाँको अन्तिममा केही छ यहाँहरूलाई चाहिँ जो श्रोता, भगवान रूपी श्रोता भनौँ, उपभोक्ता भनौँ, जसलाई टार्गेट गरेर यहाँहरूले चाहिँ महोत्सव गर्दै हुनुहुन्छ, उहाँहरूको लागि केही सन्देश छ?
हजुर यहाँ एकदमै अब अन्तिममा पनि छौँ। म सबैलाई नमन गर्न चाहन्छु। हामीले यो चाहिँ प्रादेशिक महोत्सव को लागि हामीले धेरै चाहिँ मेहनत गरेका छौँ होइन। यो त्यो सडक डिभिजनको त्यो जग्गा चाहिँ प्राप्तिदेखि लिएर त्यो महोत्सव लगाउनलाई त्यो जग्गा प्राप्तिदेखि लिएर यसको तयारीको लागि पनि धेरै चाहिँ उद्योग वाणिज्य सङ्घले मेहनत गरेको छ। यहाँहरू सबै आइदिनुहोस्, भरपुर मनोरञ्जन लिनुहोस्, केही सिकेर जानुहोस्। त्यहाँबाट व्यवसाय गरिराखेको व्यवसायलाई थप परिमार्जन र चाहिँ सफलता उन्मुख बनाउनको लागि र केही नगरेर चाहिँ बस्नुभएका जो हुनुहुन्छ उहाँहरूले सानो भए पनि यस्तो गरेर पनि जीविकोपार्जन हुने रहेछ भनेर एउटा चाहिँ त्यो सन्देश लिएर जानुहोस्। र यो स्थानीय कलाकारहरूलाई चाहिँ यही स्टेजबाट, अहिलेको प्लेटफर्मबाट राष्ट्रिय कलाकार चाहिँ बन्ने आधार चाहिँ निर्माण होस् होइन। अनि यहाँका चाहिँ जुन यो युवा पङ्क्ति छ, यो युवा पङ्क्ति विदेश जाने जुन लर्को लगाइरहेको छ त्यसमा पनि अब यहीँ बसेर केही गर्नुपर्छ, स्वदेशमै केही गर्न सकिन्छ भन्ने यो सूचना प्रविधि र यो टेक्नोलोजीको कुराले उहाँहरूलाई पनि त्यो किसिमको बाटो निर्माण गरिदियोस्। समग्रमा भन्दाखेरि नेपाली नेपालमै बस्ने र चाहिँ नेपाली बन्ने आधार निर्माण होस् भनेर चाहिँ नेपाली उत्पादन प्रयोग गर्ने र नेपालमै बस्ने यो हाम्रो यो जुन जन्मभूमि, यो मातृभूमि, यो प्रतिको माया चाहिँ नमर्ने र नमार्ने किसिमको सबैबाट होस् भनेर चाहिँ म चाहिँ सबैमा अनुरोध पनि गर्न चाहन्छु, यहाँहरू सबैलाई नमन गर्न चाहन्छु।
नेपाली उत्पादन प्रयोग गर्ने, स्थानीय धेरै धेरै धन्यवाद। यहाँहरूको जुन उद्देश्यका साथ यो प्रादेशिक महोत्सव गर्दै हुनुहुन्छ त्यो सफलताको फेरि पनि हार्दिक कामना गर्न चाहन्छौँ। आदरणीय श्रोताहरू, आजको रेडियो इजलास कार्यक्रममा हामी नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको मुख्य आयोजनामा माघ 10 गतेदेखि 22 गतेसम्म नेपालगञ्जको कारकाँदोमा हुन लागिरहेको प्रादेशिक महोत्सवको उद्देश्य, सान्दर्भिकता लगायतका विषयमा बहस गऱ्यौँ र बहसमा हुनुहुन्थ्यो नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका महासचिव भीम राणा भाट। महत्त्वपूर्ण समय र तार्किक बहसका लागि भीम राणा भाटज्यू यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ सर, हजुरले बोलाउनु भयो, यो महोत्सव सम्बन्धी जानकारी गर्ने एउटा चाहिँ माध्यम चाहिँ हजुरले तयार गरिदिनु भयो। यो कृष्णसार एफएम र चाहिँ यो अधिवक्ता बसन्त गौतमको यो इजलासमा चाहिँ यहाँहरू सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद। आदरणीय श्रोताहरू, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। कार्यक्रम सुनेर साथ दिनुभयो। प्राविधिक साथीसँगै म कार्यक्रम सञ्चालक अधिवक्ता बसन्त गौतम बिदा हुन चाहन्छु। शुभ दिन, नमस्कार।